अनुरासभीको आन्दोलनबाट सुरु गरेको मेरो आन्दोलनको यात्रा आज पार्टी आन्दोलनमा पार्टीको केन्द्रीय कमिटीको सदस्य भएको छु। 26 सालदेखि निरन्तर छु र यो देश बनाउँछु, यो समाज परिवर्तन गर्छु, हैन, यहाँको जनताको सेवा गर्छु, यहाँको दुःख गरिबीको अन्त्य गर्नका लागि त्यसको एउटा त्यो अभियानमा सहभागी हुन्छु, सामाजिक न्याय स्थापनाका लागि सङ्घर्ष गर्छु भनेर लडेको मान्छे आज आफै यस्तो खालका कामहरूमा मुछिँदाखेरि कतै के हो भनेर चाहिँ संशय उत्पन्न हुने कुरा, मान्छेहरूले त्यसका बारेमा चाहिँ एक प्रकारको चाहिँ प्रश्न गर्ने कुरा त्यो स्वाभाविक हो। त्यसलाई मैले स्वाभाविक रूपमा सही रूपमा लिएको छु। यसरी हरेक मान्छेका बारेमा प्रश्न उठ्दा चाहिँ त्यसको जवाफदेहिता हुनु नै पर्छ। र मैले यहाँहरूलाई भन्न चाहन्छु, म त्यस्तो कुनै काममा पनि सहभागी भएको छैन। त्यो मेरो कुनै पनि त्यस्तो काम, त्यस्तो मेरो चाहिँ मेरो मनदेखि, मेरो दिलले, मेरो कामले, मेरो जिम्मेवारीले, मेरो चाहिँ कर्मले त्यो काम गर्न दिँदैन। त्यस्तो काममा म सहभागी हुन सक्दै सक्दैन। म यदि त्यस्तो काममा सहभागी हुँदा त म मर्नु जाति हुन्छ नि, म झुन्डिएर म आत्महत्या गरेर मर्छु म त्यस्तो गर्नु पर्यो भने। यहाँहरूलाई थाहा छ, मैले झन्डै 23 वर्ष जति, झन्डै 55 सालदेखि 78 सालसम्म, 78 भने 23-24 वर्षदेखि मैले विद्यार्थी आन्दोलनमा बिताएँ र 16 वर्षको उमेरदेखि झन्डै 38 वर्षको उमेरसम्म मैले विद्यार्थी आन्दोलनमा काम गरेँ। त्यो भनेको सबभन्दा युवाजन्य उमेर हो, सबभन्दा बढी चाहिँ ऊर्जाशील उमेर हो, ऊर्जाशील समय हो, सबभन्दा बढी विपरीत लिङ्गप्रति आकर्षित हुने समय हो, हैन। त्यो बेलामा पनि मैले यहाँहरूलाई थाहा छ, धेरै जसो अनुराग साथीहरूलाई, धेरै जसो देश मेरा चाहिँ समर्थक शुभेच्छुक धेरै साथीहरूलाई थाहा छ, म एउटा समानताका लागि, लैङ्गिक समानताका लागि, सामाजिक समानताका लागि म लडेको मान्छे, हैन। मैले हजारौं महिला साथीहरूसँग, महिला दिदीबहिनीहरूसँग काम गरेँ। कसैबाट पनि मैले यस्तो खालको व्यवहार, यस्तो खालको मैले चाहिँ अभिव्यक्ति, यस्तो खालको आरोपको मैले चाहिँ बेहोर्नु परेन। सबैलाई चाहिँ मैले महिला नेतृत्व विकास गर्नुपर्छ, महिला समानता कायम गर्नुपर्छ। जबसम्म समाजमा महिलाको विकास हुँदैन, महिलाहरूलाई चाहिँ समान रूपमा अगाडि बढाउन सकिँदैन, महिलाहरूलाई अवसर दिँदैन, तबसम्म समाज परिवर्तनै हुँदैन, समाजले विकासै गर्दैन भन्ने मान्यता राख्ने मान्छे। किन भन्दा एउटा महिला र पुरुष एउटा पाङ्ग्राका दुईटा, के अरे एउटा रथका दुईटा पाङ्ग्रा हुन् र तिनलाई चाहिँ समान ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर आएको मान्छे हो म। त्यसैले यस्तो काममा मलाई त्यो हुनु छैन। अर्कोतिर यहाँहरूलाई थाहा छ, त्यस्तो बेलामा म अखिलको चाहिँ नि चाहे नेतृत्वमा रहँदा, विद्यार्थी आन्दोलनमा हुँदा, युवा आन्दोलनमा हुँदा धेरै युवा युवतीहरूसँग मैले भेटेँ, तर कसैले पनि त्यस्तो प्रश्न गर्नु परेन। त्यस्ता कुराहरूबाट म जोगिदिएँ, त्यसलाई आदर्श बनाउँदै अगाडि बढेको मान्छे आज चाहिँ नि 40 वर्षको उमेरपछि, होइन, एउटा छोरा छ मेरो, एउटा छोरी छ, श्रीमती छ, हामी एकदम सुखी परिवार बाँचिरहेका छौँ, हामी जिम्मेवार भएर अगाडि बढिरहेका छौँ। हाम्रो काँधमा देशको, जनताको, बझाङ जिल्लाको, पार्टीको थुप्रै जिम्मेवारी छ, त्यसलाई बोध गरेर अगाडि बढिरहेको यो बेलामा यस्ता कामहरूमा त्यो गर्ने त परको कुरा हो, सोच्न पनि सकिँदैन। यस्तो कुराहरू कसैले गर्छ भन्ने पनि सोच्न सकिँदैन, आफ्नो त धेरै परको कुरा हो। त्यसैले यो कुराहरूमा चाहिँ भ्रममा नपर्न म कोही पनि आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, साथीहरूलाई अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई थाहा छ कि हाम्रो पार्टीमाथि, नेकपा एमालेमाथि चौतर्फी आक्रमण भइरहेको छ। आज देशमाथि नै आक्रमण भइरहेको छ। देशका लागि, देशको राष्ट्रियताका लागि, सार्वभौमसत्ताका लागि, देशको डेमोक्रेसीका लागि, शान्ति सुरक्षाका लागि, देशको विकास निर्माणका सन्दर्भमा नेकपा एमाले जुन अगाडि सारेका नीतिहरू छन्, कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ विखण्डित बनाउनका लागि, त्यसलाई कमजोर बनाउनका लागि देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू आज लागिरहेका छन् र त्यसकारण एमालेलाई कमजोर बनाउन यसका नीतिले, कार्यक्रमले, यसका कार्यकर्ता पंक्तिको जुन ठुलो चाहिँ पंक्ति छ, एउटा अनुशासित कार्यकर्ता पंक्ति, विचारले लेस भएका कार्यकर्ता पंक्ति, क्रान्तिकारी कार्यकर्ता पंक्तिहरू छ, ती सबैका कारणले नेकपा एमालेलाई सकिन्न भन्ने त्यो ठमाइ छ र त्यसका लागि अब नेकपा एमालेका निश्चित निश्चित मान्छेहरूलाई चाहिँ आक्रमण गर्नुपर्छ भनेर नेतृत्वदेखि लिएर यसको चाहिँ नेतृत्वमा रहेका, मूल नेतृत्वदेखि लिएर यसको नेतृत्वमा रहेका धेरै नेता कार्यकर्तालाई आज व्यक्तिगत आक्रमण गर्ने प्रयास भइराखेको छ। यो कुरा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु र त्यसैको चाहिँ पछिल्लो समयको एउटा घटना मलाई पनि आइरहेको छ। म त्यसका बारेमा अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। मेरो श्रीमती यहीँ हुनुहुन्छ, म यहाँहरूलाई भन्न चाहन्छु कि घटना सायद 79, मैले यहाँहरूलाई थाहा छ, म 79 सालको प्रतिनिधि सभाको निर्वाचनमा बझाङबाट नेकपा एमालेको तर्फबाट उम्मेद्वार थिएँ। त्यसपछि काठमाडौँ आएपछि ती महिलासँग हाम्रो भेटघाट र कुराकानी भएको हो भन्ला। त्योभन्दा अगाडि पनि भएको थियो। ती महिला मूलत हामीले चिन्दैनथ्यौँ। हाम्रो पार्टी रश्मिला धामी भन्ने महिला मैले कहिले पनि न मेरो श्रीमती चिन्थेँ न मैले चिन्थेँ। सुरुको दिनमा तिनी हाम्रै घरमा आएर, म त सुतिरहेको बेलामा घरमा आउनुभयो, म चाहिँ सुतिरहेको बेला आउँदा मेरो श्रीमतीले, उहाँले सनुजाजीले त्यसलाई उहाँलाई रिसिभ गर्नुभयो, घरमा रिसिभ गर्नुभयो। म उठिसकेपछि कोही भेट्न आउनुभएको छ तपाईँलाई भन्नुभयो, म को हो भनेर भेट्न गएँ, मैले चिनिनँ, नभएपछि उहाँले आफैले चिन्जान गर्नुभयो, म फलानुको छोरी, उहाँको बुवाको नाम अर्जुन धामी हो, हाम्रो पार्टीको एउटा चाहिँ जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो, एउटा इमान्दार असल कार्यकर्ता हुनुहुन्थ्यो, उहाँको छोरी भनेपछि, र उहाँको श्रीमानको नाम अमर बोरा हो, होइन। म अमर बोराको म्याक्स, अमर बोरा म्याक्सको श्रीमती भनेपछि मैले एकदमै नजिकबाट चिनेका दुईजनाको, एउटाको छोरी एउटाको श्रीमती भइसकेपछि के काम पर्यो ल भन्नुहोस् भनेर मैले घरमा बसेर उहाँको कुरा सुनेर उहाँ दुई तिनवटा समस्या लिएर मेरो घरमा आउनुभएको थियो। त्यसपछि मैले त्यसपछि के हो भनेपछि उहाँले केही आफ्ना समस्याहरू बताउनु भयो र त्यसपछि चिया खाएर मेरो घरमा खाना खाएर, हाम्रो कोठामा चाहिँ हामी बुढाटारमा बस्थ्यौँ त्यो बेलामा, त्यहीँ खाना खाएर त्यहाँबाट बिदा हुनुभयो। त्यसपछि मैले उनलाई व्यक्तिगत रूपमा पनि कहीँ भेटेको छैन, व्यक्तिगत रूपमा न भेटेको छु, न उनीसँग मेरो व्यक्तिगत फोटो छ, न केही छ, न कुनै केही पनि छैन। एक दुईवटा कार्यक्रमहरूमा उनीसँग मेरो भेट भएको। त्यही सन्दर्भमा पछि 79 सालको चुनावपछि म बझाङबाट फर्केर आइसकेपछि, चुनाव हामीले हारेर फर्केर आइसकेपछि उनले मलाई फोन गर्नु भन्नुभयो र उहाँले चाहिँ आफ्ना केही पीडा दुःखका कुराहरू सुनाउनु भयो। मलाई मेरो श्रीमानले पिट्छ कुट्छ, मेरो यस्तो खालको यस्तो, मलाई कुन दिन मार्छ होला भन्ने जस्ता कुराहरू गरेर त्यस्तो खालको इमोसनल कुराहरू मसँग गर्नुभयो। अनि मैले किन त्यस्तो गरेँ, म कुराकानी गरौँ त भन्दा नगर्नुहोस् भन्नुभयो। अनि त्यसो भए के हो त कुरा भन्दाखेरि उहाँले मलाई अनि कहिले चाहिँ म्यासेजमा के भनेर लेख्ने, कहिले के भनेर लेख्ने, त्यस्तो गरिसकेपछि उहाँले चाहिँ त्यो काम गरिरहनु भएको थियो। अनि मैले त्यसो किन गर्नुहुन्छ, कि प्रहरीकोमा जानुहोस् कि बुवालाई भन्नुहोस्, के हो त कुरा, कि म कुराकानी गर्छु भन्दा उहाँले केही पनि नगर्न भन्नुभयो। तर उहाँको चाहिँ फरक एउटा इन्टेन्सन रहेछ। त्यसपछि उहाँले एकैचोटि पछि एक दिन उहाँलाई फोन गरेर के भन्नुभयो भने, तपाईँसँग म्यासेज पठाएको, तपाईँसँग कुराकानी भएको मेरो श्रीमानले मलाई थाहा पाउनुभयो, मलाई तपाईँको आरोप लगाएको छ, के हो कुरा, अब म त यहाँ त मलाई त यसले त एकदम चाहिँ अप्ठ्यारो पार्यो, म के गर्ने भन्नुहोस्, म त नत्र कि मिडियामा जान्छु कि प्रहरीमा जान्छु कि चाहिँ म त सामाजिक सञ्जालमा आउँछु कि म आत्महत्या गर्छु कि के गर्छु के गर्छु भनेर दुनियाँ कुरा फोनमा भन्थालेपछि मैले बहिनी तपाईँ फोनमा यस्तो कुरा नगर्नुहोस्, भेटेर कुरा गर्नुहोस्, तपाईँको के हो षड्यन्त्र, के हो तपाईँको पेसा हो कि क्या हो, हिजो अस्तिसम्म दुःखका कुरा अप्ठ्यारो कुरा गर्नुहुन्थ्यो, आज एक्कासी तपाईँ यस्तो खालको कुरा गरिरहनु भएको छ, यो के हो इन्टेन्सन तपाईँको भनेपछि होइन के के भन्थेपछि मैले अब फोनमा यिनसँग धेरै कुरा गर्नु हुँदैन, अब यिनलाई भेटेर कुरा गर्नुपर्छ भनेपछि मैले भेटेर कुराकानी गर्न भने। भेटेर कुराकानी गर्दाखेरि हुन्छ भन्नु, तर भेट्न आउँदाखेरि उहाँले चाहिँ एउटा फोन रेकर्ड गर्नका लागि उहाँले आफ्नो चाहिँ ज्यानभित्र एउटा फोन लुकाएर रेकर्ड मोडमा राखेर लिएर आउनु भएको रहेछ। र त्यो यहाँहरूलाई थाहा छ, पोहोर साल आएको सामाजिक सञ्जालको अडियो त्यही हो। उहाँले सुरुदेखि नै एकदम एग्रेसिभ भएर योजनाबद्ध तरिकाले रेकर्ड गर्ने र प्रमाण जुटाउने र मेरो र उहाँको सम्बन्ध छ भन्ने कुरालाई सम्बन्धलाई स्थापित गर्नका लागि विभिन्न खालको प्रमाणहरू, विभिन्न खालका चाहिँ अडियो रेकर्डहरू बनाउने उहाँ त्यो काममा उद्यत हुनुभयो, लाग्नु भएको रहेछ। मलाई त्यो थाहा थिएन, तैपनि मलाई उहाँको कुरा, उहाँको शैली, उहाँको त्यो विभिन्न कुराले मैले अब त्यो बेलामा विभिन्न खालका, चाहे सन्दीप लामिछानेमाथि होस्, चाहे चाहिँ पल्सामाथि, विभिन्न खालका चाहिँ त्यस्ता खालका चाहिँ घटनाक्रमहरू भइरहेका थिए होइन। एउटा महिलाले एउटा पुरुषलाई, अरू अरू चाहिँ पनि त्यस्ता खालका घटनाक्रमहरू भइरहेका थिए र एउटा महिलाले एउटा पुरुषलाई होइन त्यो बेला चाहिँ अब चाहिँ खालको सामाजिक सञ्जालमा बोलिदियो भने अलिक बेइज्जत भयो भने मान्छेले प्रमाण खोज्दैन, के हो कसो भन्ने हुन्छ, किन बेकारमा यस्तो कुरा, यसलाई सम्झाउनुपर्छ, यसले चाहिँ गलत इन्टेन्सन राखिहाल्यो, यसको नियत ठिक छ रहन्छ, यो मान्छे ठिक रहन्छ, यो पेसेवर मान्छे रहेछ भन्ने मलाई परेको थियो र मैले सम्झाउने कोसिस गरेको थिएँ। मैले एकदम संयम भएर, एकदम जिम्मेवार बनेर होइन, संयम भएर मैले रिक्वेस्ट किन यस्तो गरिराखेको छु, के हो खास तिम्रो उद्देश्य, मलाई त सहयोग गर्न भन्थ्यो, फेरि यस्तो गर्छौ भन्दा मैले भनिराखेको छु होइन। तर पनि तिनले विभिन्न खालका लाञ्छनाहरू, आरोपहरू, विभिन्न खालका चाहिँ त्यो खालका कामहरू गरेर मलाई चाहिँ भनिराखेका थिइन्। त्यो कुरा तिनले सबै रेकर्ड गरेर रहेछ र पछि योजनाबद्ध तरिकाले उनीहरूले त्यो कुरा बाहिर ल्याए। जे जे उनीहरूलाई चाहिने कुरा थियो, जे जे त्यहाँ चाहिने त्यस्ता खालका कुराहरू, अलिकति आपत्तिजनक कुराहरू अथवा अलि बाहिर बिकाउन सकिने कुराहरू थिए, ती कुराहरूको चाहिँ एडिटिङ गरेर एउटा अडियो बाहिर ल्याएर एक खालको चाहिँ बाहिर बनाए। त्यसपछि त्यस्तो कुराहरू भइरहेको थियो। त्यो अडियो आइसकेपछि पछि पार्टीले पनि, यहाँहरूलाई थाहा छ, मलाई एक्सन लिएको कुरा, पार्टीले पनि मलाई एक्सन लियो। पछि म बझाङ थिएँ त्यो बेलामा, बझाङमा पार्टीको काममा व्यस्त थिएँ। पछि मैले पार्टीलाई चाहिँ आएर सबै कुरा बताइसकेपछि के हो रियालिटी सबै कुरा मैले भनिसकेपछि नभए सम्बन्धित मान्छेलाई पनि बुझ्न सक्नुहुन्छ भनेर मैले भनिसकेपछि उहाँले पनि गएर केपी ओलीले सम्बन्धित मान्छे, उहाँको बुवा सबैलाई उहाँलाई बोलाउनु भयो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले बोलाइसकेपछि उहाँहरूले जे हो त्यो सबै कुरा भन्नुभयो। पार्टीले पछि सबै कुरा बुझिसकेपछि ए यो त गलत कुरा रहेछ, हामी चाहिँ गलत एकदम रहेछौँ भनेर पछि पार्टीले चाहिँ निर्णय सच्याएको कुरा यहाँहरूलाई थाहा हुन्छ। हाम्रो जस्तो गौरवशाली पार्टी, हाम्रो जस्तो न्यायिक पार्टी, हाम्रो जस्तो सही पार्टीले निर्णय सच्याउने कुरा, कुनै पनि चाहिँ कुरा चाहिँ लाई चाहिँ सच्याउने कुरा त्यो सामान्य कुरा थिएन, त्यो निकै महत्त्वपूर्ण कुरा थियो। ए यो त साँच्चीकै कमी कमजोरी भएको रहेछ, ऐनमाथि पीडा अन्याय भएको रहेछ, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा महसुस गरेर नै पार्टीले त्यो निर्णय सच्याएको अवस्था थियो, त्यस्तो थियो। र पछि म बझाङमा चाहिँ नि उपनिर्वाचनमा क्रियाशील भइरहँदा भइसकेपछि मेरा बारेमा फेरि यहाँ विभिन्न खालले चाहिँ ती महिलाहरूलाई उचाल्ने काम यहाँ भएछ, ती महिलाहरूलाई उचाल्ने काम भएछ। खास गरी यहाँहरूलाई थाहा छ दुर्गा प्रसाई लगायतका मान्छेहरू, यी खालका केही केही चाहिँ अभियन्ता नामका मान्छेहरू अहिले देखिरहनु भएको छ। पछिल्लो समय आरती गिरी लगायतका केही पार्टीभित्रका मान्छेहरूले पनि, केही पार्टी बाहिरका मान्छेहरूले, केही चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरूले, केही अभियन्ताहरूले जो एमालेका विरोधी छन्, हाम्रा विरोधी छन्, ती मान्छेहरूले यी मान्छे त्यो मान्छेलाई उचालेर म बझाङमा भएको बेलामा मेरा विरुद्धमा चाहिँ मुद्दा दर्ता गर्ने कोसिस गरेछ। त्यस्तो भएछ। म बझाङमा त्यो उपनिर्वाचनमा भएको बेलामा मेरो भाइ त्यो बेलामा चाहिँ अनि यहाँ मेरो श्रीमतीलाई, मेरो भाइहरूलाई, चाहिँ ती महिलाले चाहिँ त्यसपछि ब्ल्याकमेलिङ गर्न सुरु गरेछ। त्यो मलाई पैसा दिनु पर्यो, मैले तपाईँको दाइलाई बचाइदिएँ, के गरेँ, यस्तो भने उस्तो भने होइन, मलाई चाहिँ पैसा दिनु पर्यो, नभए म चाहिँ मुद्दा हाल्छु यताउता सारा भनेर चाहिँ त्यो खालको चाहिँ ब्ल्याकमेलिङ गरेछ। म बझाङमा भएको बेला यहाँलाई थाहा छ, बझाङमा टावर हुँदैन, सम्पर्क हुँदैन, त्यति धेरै सजिलो चाहिँ नेटवर्क हुँदैन। चुनावको बेलामा गाउँ गाउँमा कता कता थिएँ, म सम्पर्कमा थिइनँ, घर परिवार कसैको पनि सम्पर्कमा थिएन। यता श्रीमती सँग केही सल्लाह गरेर भाइहरूले चाहिँ हो दाइकोलाई फेरि चाहिँ के अप्ठ्यारो पार्न सक्छ, के हुनसक्छ भनेर चाहिँ त्यो महिलाले चाहिँ धेरै ठुलो रकमको डिमान्ड गरेको रहेछ। तर भाइहरूले चाहिँ 5-7 लाख 8-10 लाख रुपियाँ उसलाई चाहिँ ब्याङ्क मार्फत दिएको रहेछ। त्यो कुरा यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो समय मिडिया पनि आएको रहेछ। पछि म आएँ, हामी त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्न थालेँ। अनि किन गर्यो, मैले कुराकानी गरेँ, मलाई पनि उनले 1 करोड मलाई चाहियो, 1 करोड दिनुपर्छ, नभए म राजनीति चाहिँ बर्बाद पारिदिन्छु, 1 करोड भयो भने चाहिँ म राजनीति पनि केही हुँदैन, त्यस्तो पैसा तपाईँले जति पनि कमाइहाल्नुहुन्छ भनेर विभिन्न खालका मेसेजहरू दिने, धम्काउने त्यो खालको कोसिस हुन थाल्यो। त्यसो भइसकेपछि अब त यो अति भयो, यो चाहिँ सहन सकिँदैन भन्ने भएर मैले चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा आपराधिक लाभमा मुद्दा दिएँ। मुद्दा दिइसकेपछि त्यसपछि ती महिला गएर काउन्टरमा त्यसको चाहिँ प्रतिशोधका हिसाबले पूर्व के अरे काउन्टर हिसाबले चाहिँ जाहेरी लिन जानुभएको। पहिला मैले जाहेरी दिएँ, जाहेरी दिइसकेपछि तिनले पनि पछि जाहेरी लिएर गए। अब तिनको जाहेरी दर्ता हुने कुरा थिएन, पक्राउ जारी भइसकेको थियो। तिनले पछि हुलाकबाट पठाउनु भयो, के केबाट पठाउनु भयो। त्यसपछि तिनले हुलाकबाट पठाएको जाहेरी दर्ता गरेर प्रहरीले त्यो हेऱ्यो, कुनै पनि प्रमाण छैन। के छ त प्रमाण भन्दा उहाँले चाहिँ भन्नुभयो त्यो अडियो छ अरे। त्यो अडियो के हो त भन्दा त्यो जुन अडियोको बारेमा उनले पहिले नै सामाजिक सञ्जालमा त्यो मेरो होइन फेको भनेर भनिसकेको थिए, आफैले भन्ने आफैले सामाजिक सञ्जालमा फेको भनेर साइबर ब्युरोमा पनि उजुरी दिएकी थिइन्। त्यस्तो अवस्था थियो। अनि त्यो अडियो त अनि तपाईँले चाहिँ फौजदारी चाहिँ अभियोगमा, बलात्कारको अभियोगमा चाहिँ मुद्दा ल्याउनु भएको छ। एउटा चाहिँ के छ यो चाहिँ पेनड्राइभमा भन्दा यसमा के अरे अडियो छ, अडियोमा के छ, दुईजनाको संवाद छ। अनि संवाद चाहिँ बलात्कारको चाहिँ प्रमाण हुनसक्छ, अरू के छ प्रमाण भन्दा अरू त केही छैन मसँग होइन। भनिसकेपछि यस्तो मुद्दा पनि कहीँ चाहिँ नि दर्ता हुन्छ, यस्तो मुद्दा पनि कहीँ हुन्छ, तपाईँ के हो उद्देश्य भनिसकेपछि उहाँ त्यहाँबाट भग्नुभयो, जानु भएन। पछि चाहिँ उहाँले हुलाकबाट पठाउनु भयो, सरकारी वकिलबाट पठाउनु भयो, त्यो मुद्दा फेरि दर्ता हुने कुरा थिएन। त्यसपछि किन भन्दा उहाँको विरुद्धमा पक्राउ पुर्जी जारी भइसकेको थियो। पछि उहाँले पाटन अदालतमा गएर रिट हालेर चाहिँ एउटा के हो त्यो चाहिँ कारण देखाउ आदेश पाटनबाट जारी भएको छ र अहिले पाटनमा त्यो हामीले चाहिँ त्यसको प्रत्युत्तर के अरे जिल्ला सरकारी वकिलले, जिल्ला प्रहरी परिषदले पनि त्यसको प्रत्युत्तर दिएको छ। मलाई छैन, अहिले उनले बाहिर अदालतमा चाहिँ मैले देखिरहेको छु, अदालतमा गइरहेको छु भन्ने छ र अहिले अदालतमा त्यो मुद्दा चाहिँ विचाराधीन छ, त्यो रिट चाहिँ विचाराधीन छ र चाहिँ सरकारी वकिलले उनले चाहिँ दिएको जाहेरलाई चाहिँ तामिलीमा राखेको छ। पहिलो दृष्टिमा नै झुट, कपोकल्पित, एकदम चाहिँ चरित्र हत्या गर्ने होइन, योजनाबद्ध तरिकाले फसाउने त्यो र पैसा पहिला आफूले लिने, पैसा भने जति पैसा नदिएका कारणले यस्तो देखिएको भनेर त्यो सबै प्रहरीको अनुसन्धानबाट त्यो कुरा देखेको हुनाले त्यसलाई तामिलमा राख्ने त्यो चाहिँ मुद्दालाई उनले के अरे चाहिँ सरकारी वकिलले त्यसलाई चाहिँ एक प्रकारको डिस्पोज जस्तो गरिदिएको अवस्था छ र उनले चाहिँ त्यसका विरुद्धमा पाटन उच्च अदालतमा चाहिँ रिट दिनुभएको छ। म अदालतको प्रक्रियाको, अदालत सम्मानित अदालतको एकदम सम्मान गर्छु, त्यस कारणले आजसम्म बोल्नुहुन्न, आजसम्म केही पनि छैन। अदालतले के भन्छ त्यसपछि म जवाब दिउँला, अदालतले जवाब दिइहाल्छ भनेर बसेको थिएँ। तर फेरि अदालतमा जहिले पनि डिस्टर्बेन्स गर्ने, कहिले पेशी परेको दिनमा कहिले के सार्ने, कहिले के सार्ने, कहिले के गर्ने, कहिले के गर्ने, त्यस्तो गरेको हुनाले अदालतबाट यो कुरा लिङ्गरिङ भइराखेको छ र अगाडि बढ्न सकेको छैन। मलाई लाग्छ चाँडै अदालतले पेशी तोक्छ र फेरि यो विषयलाई टुङ्गाउँछ र मलाई के विश्वास छ भने अदालतले सही निर्णय गर्छ, अदालतले न्याय दिन्छ। वास्तवमा म यहाँहरूका बिचमा भन्न चाहन्छु, म यति धेरै पीडित भएको छु, यति धेरै विक्षिप्त छु पछिल्लो 1-1.5 वर्ष यता म चाहिँ मानसिक रूपमा असाध्यै धेरै टर्चर भएर असाध्यै धेरै विक्षिप्त भएर बसेको छु होइन। एउटा नैतिक रूपमा एउटा नैतिकताको राजनीति गर्ने मान्छे, एउटा चाहिँ आदर्शको राजनीति गर्ने मान्छे, जिन्दगीभरि राजनीति गर्दाखेरि चाहिँ एउटा उच्च स्वर बनाएर हिँडेको मान्छे आज यी महिलाका कारणले अब अदालती प्रक्रियामा चाहिँ अगाडि बढिरहेको, अदालतको सम्मान गर्नुपर्छ भन्ने हिसाबले म आज बोलिरहेको थिएन र आज बाध्य भएर म यो उहाँहरूका बिचमा यति कुरा भन्नुपर्ने भएर आएको। र आज अदालतमा पेशी थियो, त्यही रिटको पेशी थियो। पेशी हुँदा चाहिँ ती महिलाका विरुद्धमा चाहिँ मैले दिएको जाहेरीले चाहिँ पक्राउ पुर्जी जारी भएको झन्डै आज 6 महिना भइसकेको थियो। 2081 वैशाख 31 गते पक्राउ पुर्जी जारी भएको थियो तिनको नाममा। अहिलेसम्म प्रहरीले पक्राउ गरेको थिएन तिनलाई। र आज ती महिला त्यहाँ गएर चाहिँ एकातिर अदालती प्रक्रियामा पनि जानुपर्छ भन्ने कानुनले को बाटो पनि रोज्ने, अर्कातिर चाहिँ मिडियामा गएर चाहिँ बलात्कारी यस्तो उस्तो भनेर आफै चाहिँ तोक्ने, अनि अदालतले तोक्ने कि उनले तोक्ने? अदालतमा जब गइसकेपछि अदालतले के फैसला गर्छ, अदालतको फैसला कुर्नुपर्छ कि पर्दैन? अदालतको फैसलालाई चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? अदालतलाई दबाब दिने, प्रभावमा पार्ने, अदालतलाई चाहिँ तथानाम भन्ने, गाली बेइज्जत गर्ने, लाइभमा आएर मिडियामा गएर चाहिँ अदालत चाहिँ वेश्यालय हो भन्ने जस्ता यस्ता खालका चाहिँ अभिव्यक्तिहरू दिने, यस्तो खालको काम उनीबाट भइ नै रह्यो र आज पनि त्यसैको पराकाष्ठा, आज पनि त्यसैको पराकाष्ठा हो। आज उहाँ जानुभयो, एकातिर प्रहरीको खोजी सूचीमा हुनुहुन्थ्यो, यहाँलाई थाहा छँदैछ।
र उहाँ चाहिँ त्यहाँ गएर खालको चाहिँ अदालतलाई प्रभाव पार्ने, धम्काउने, थर्काउने, अदालतमा दबाब दिने त्यो काम भयो र प्रहरीले पक्राउ गरेर अहिले हिरासतमा राखेको छ। त्यही बेलामा चाहिँ उहाँले एक प्रकारको चाहिँ विष सेवन गर्ने ढोङ रच्नुभयो। आखिर विष सेवन केही पनि गरेको रहन्छ। अस्पतालमा प्रहरीले लग्यो र प्रहरीले अस्पतालबाट अहिले उहाँलाई हिरासतमा लगेको छ र त्यस्तो विष सेवन पनि केही गरेको छैन। विष सेवन गरेर एक खालको धम्क्याउने, एक खालको चाहिँ प्रोफेसनल ढङ्गले यस्ता खालका कर्महरूमा लाग्ने। अहिले पछिल्लो समय यहाँले देखिरहनु भएको छ एउटा यो मिसनै चलेको छ, हनी ट्र्यापिङको मिसनै चलेको छ र त्यसमा मिसनमा लाग्ने मान्छेहरू केही छन्। म आज आरती गिरीजीले जे त्यहाँ काम गर्नुभयो, जे बोल्नुभयो, जे भन्नुभयो, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँको के समस्या, उहाँको के छ त्यो मलाई थाहा छैन, तर उहाँलाई चाहिँ नि यो कुरा वास्तविक सत्य तथ्य नबुझिकन यसरी बोल्ने कुरा, यसरी आउने कुराले चाहिँ राम्रो हुँदैन। यसरी चाहिँ तपाईँलाई पनि राम्रो गर्दैन, तपाईँको समस्या पनि समाधान हुँदैन। त्यसकारण तपाईँको समस्या कहाँ हो त्यतै लाग्नुहोस्, म त्यही भन्न चाहन्छु। यसरी नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु आरती गिरीजीलाई पनि, उहाँलाई म सम्मानपूर्वक भन्न चाहन्छु, तपाईँले जे आज हरकत र व्यवहार गर्नुभयो त्यो एकदम खेदजनक छ, त्यो एकदम भर्सनायोग्य छ, त्यो एकदम अमानवीय छ, गैरकानुनी छ, होइन? त्यो एकदम चाहिँ राम्रो छैन र कसैले पनि त्यसलाई राम्रो मान्न सक्दैन। त्यसैले तपाईँले एकदम चाहिँ जिम्मेवार भएर प्रस्तुत हुनुहोस् र यस्ता यस्ता कुरामा चाहिँ बुझेर मात्र अगाडि बढ्नुहोस्। मैले भने मैले त्यो महिलालाई एक यतिको पनि छोएको छु भने, यतिको एक पर्सनल पनि भेटेको छु भने म फाँसीमा झुन्डिन तयार छु। मैले त्यो काम पनि गरेको छैन, मैले धेरैपल्ट फोनमा पनि कुरा गरेको छैन, केही पनि गरेको छैन, होइन? तर पनि तिनले एउटा मात्रै मेरो म्यासेज, एउटा मात्रै मेरो फोटो त्यस्तो खालको, एउटा मात्रै मेरो केही भिडियो, एउटा मात्रै त्यस्तो केही प्रमाण दिउन्, तिनले प्रमाण जीवित प्रमाण छन् भन्छन्। तिनले भएका नभएका कुराहरू यत्रो बोल्ने, यत्रो गर्न सक्ने मान्छेले आजसम्म फेसबुकमा केही प्रमाण राख्दैनन् होला? छैन केही पनि। त्यो भए पो गर्नु, कुनै त्यो कामै भएको छैन। र मैले ती महिलाका बारेमा केही पनि भन्नु छैन। सामान्यतया के छ भने यहाँलाई थाहा छ, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उनको एउटा हस्पिटलको रिपोर्ट पनि आइराखेको छ, डिप्रेसनको एकदम शिकार भएको, मानसिक रूपमा चाहिँ समस्या भएको कुरा बुझ्न सकिन्छ। त्यसकारण एउटा मानसिक समस्या भएको मान्छेले बाहिर बजारमा जे खालको चाहिँ नि अफवाह फैलाउने काम, एउटा मान्छेको चरित्र हत्या गर्दै अफवाह फैलाउने काम गरिराखेको छ, त्यसले चाहिँ एउटा ठुलो समस्या, ठुलो चाहिँ एउटा क्षति सिर्जना गरेको छ मेरो जीवनमा। म चाहिँ यहाँहरूका बिचमा भन्न चाहन्छु, म अदालती प्रक्रियामा छु, अदालतले चाँडै त्यो रिटको फैसला गर्नेछ, एउटा चाहिँ त्यसका विषयमा टुङ्गो लाउँछ। मलाई विश्वास छ अदालतले जे फैसला गर्छ, अदालतले सत्य तथ्यका आधारमा, अदालत कसैबाट प्रभावित भएर, अदालत कसैको कुरा सुनेर गर्ने होइन नि। केपी ओलीको नेतृत्वको सरकार डिजल्भ गरिदिएको होइन अदालतले, सरकार त डिजल्भ गर्न सक्छ नि, म त एउटा नाथे जाबो, एउटा पार्टीको केन्द्रीय सदस्य, एउटा सामान्य कार्यकर्ता हो नि, अनि मेरो दबाबले अदालत चल्छ, यत्रो सम्मानित अदालत चल्छ? ती महिलाले पटक पटक अदालत किन्ने कोसिस गर्यो, प्रहरी किन्ने कोसिस गर्यो, दुनियाँ कुरो भनिरहेको छ, होइन? एमालेकै जिम्मेवार मान्छेहरूलाई समातेको छैन, एमालेका पार्टी सचिवलाई चाहिँ समातेको छैन, एमालेका पार्टी सचिव आज चाहिँ हिरासतमा छैनन्, जेलमा छैनन्। त्यसकारणले जसले चाहिँ कानुन गैर कानुनी काम गर्छ, जसले कानुन विपरीत काम गर्छ, जसले चाहिँ गल्ती गर्छ, त्यसलाई सजाय दिनु अदालतको धर्म हो र गल्ती नगर्नेलाई चाहिँ न्याय दिनु पनि, चाहिँ पीडितलाई न्याय दिनु पनि अदालतको धर्म हो। त्यसकारण मुखले भनेर चिच्चाएर एउटा योजनाबद्ध तरिकाले षड्यन्त्र गरेर अरूको षड्यन्त्रमा पैसाका लागि फसेर पैसाका लागि चाहिँ अरूलाई चाहिँ चिच्चाएर ठुलो स्वर गर्दैमा चाहिँ पीडित भइने होइन र पीडितको आफ्नै चाहिँ परिभाषा छ, आफ्नै चाहिँ त्यसको मर्म छ।